हुन्छ, प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। र तपाईहरुको बीचमा आज एउटा नयाँ विषय लिएर आएको छु। अनि त्यो विषय चाहिँ के हो भन्दाखेरि तपाईँ र हामीलाई राम्रोसँग थाहा छ कि येशू ख्रीष्ट चाहिँ 100% परमेश्वर र 100% मानिस, अर्थात् उहाँ डिभिनिटी र ह्युमेनिटी दुवै हुनुहुन्छ भनेर चाहिँ व्याख्या विश्लेषण गर्दै आएका छौँ र बुझ्दै जान्दै आएका छौँ र त्यही शिक्षा दिँदै आएका छौँ। तर यो उहाँ चाहिँ 100% परमेश्वर 100% मानिस हुनुहुन्छ भनेर सबैभन्दा कसले चाहिँ पहिला घोषणा गर्नुभएको भन्ने कुरामा चर्चा गर्छौँ। उहाँ व्यक्ति चाहिँ हुनुहुन्थ्यो एन्टिओकका इग्नेसियस। इस्वी सम्वत 35मा उहाँको जन्म भएको थियो र उहाँले नै घोषणा गर्नुभएको ग्रिस सभ्यता अथवा नोस्टिजमहरूलाई उहाँले व्यङ्ग्य गर्नुभएको थियो कि उहाँ चाहिँ 100% परमेश्वर र 100% मानिस हुनुहुन्छ भनेर चाहिँ उहाँले मण्डलीमा शिक्षा दिँदै गर्दाखेरि उहाँलाई चाहिँ पक्रेको कुराहरू छ। अनि पक्रेको मात्रै छैन, उहाँ इग्नेसियसलाई चाहिँ जङ्गली पशुहरू, जङ्गली जनावरको अगाडि जिउँदै लगेर चाहिँ फालिदिने अनि जङ्गली जनावरले चाहिँ खाओस् भन्ने हेतुले उनीहरूले चाहिँ त्यो कष्ट भोग्दै गर्दा उनले जब उनलाई त्यो कष्टको कुराहरू घडीहरू आएपछि उनले फिलाडेल्फिया र स्मार्नाका मण्डलीहरूलाई उनले पत्र लेखेका छन् कि मलाई त्यहाँ मार्न लगिँदैछ, पशुहरूको सामने फालिँदैछ, तर तपाईँहरूले नबचाउनुहोला, म चाहिँ त्यहाँ मर्न चाहन्छु। तपाईँलाई मलाई आश्चर्य लाग्न सक्छ कि उहाँलाई यसरी जन्तुहरू जीवहरूको अगाडि फालिँदाखेरि होइन, तपाईँ र मलाई यस्तो एउटा अद्भुत किसिमको क्युरियोसिटी आउन सक्छ नि होइन। त्यो मानिस त हार गुहार गर्थ्यो होला, मलाई बचाउनुहोस्, मलाई मारिन लगिँदैछ, मलाई जानवरको अगाडि सामने फाल्न लगिँदैछ भन्ने एउटा त्रास आउँथ्यो होला। तर उल्टै इग्नेसियसले चाहिँ उनले पत्र लेखेको छ फिलाडेल्फियाका मण्डलीहरूलाई, स्मार्नाका मण्डलीहरूलाई होइन, जुन आउनेवालो जुन मेरो घडी छ त्यो दुःखमा तपाईँहरूले मलाई कसैले नबचाउनु होला। किन भन्दाखेरि उनी चाहिँ यो चाहन्थे कि त्यसरी ख्रिस्टको लागि आफू मारिन पाउँदा त्यो एउटा उनले चाहिँ गर्व महसुस भनौँ या उनीहरूले चाहिँ त्यो असल फिलिङ्स उहाँले गर्नुभएको थियो है। अनि त्यो शिक्षा आज मण्डलीहरूमा एउटा प्रेरणादायी शिक्षा भएर आएको छ। जुन इग्नेसियसले जुन कुराहरू उहाँले गर्नुभयो नोस्टिजमको विरुद्धमा, उहाँले चाहिँ 100% येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ र मानिसको स्वभाव हुनुहुन्छ र यो कुरा जान्नको लागि उनै व्यक्तिले चाहिँ घोषणा गरेको थिए र जस अनुरूप आज नेपाली र विश्व जगतका एक्लेसिया मण्डलीहरूमा शिक्षा दिइन्छ कि उहाँ चाहिँ 100% परमेश्वर र 100% मानिस हुन्छ। आजलाई यति नै। जय मसीह। परमेश्वरले आशिष दिनुभएको होस्।